दामी देखिने रहेछ है यहाँ चाहिँ। ल हेर्नु, चराहरू पनि त्यस्तै छ, यति आनन्द छ है। आम्मा है।
भन्ज्याङमा शीतलता।
शीतल।
Hello guys, good afternoon and namaste, welcome back to my new video. र अनि आज चाहिँ हामी यहाँ एकदमै राम्रो ठाउँमा आएको छौँ र भिडियोको अन्तिमसम्म रहनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe my channel. आजलाई पनि स्वागत छ मेरो भ्लगमा।
ल धन्यवाद।
मेरो भ्लग सुरु भइसकेको छ है।
हस् त।
र शान्ति खोज्दै गुम्बामा आएको छौँ। हेलो दाजु, welcome back to my channel.
Hello, ओ नमस्ते, एकदम रमाइलो छ, तिम्रो भ्लगमा आउन पाएँ, म एकदम खुसी छु होइन।
केही छ त भन्नुपर्ने? ल ठिक छ होइन, ल रमाइलो छ, ल
सबैजनाले एक सब्सक्राइब लाइक गरिदिनु होला।
धन्यवाद। ल बुद्ध दाई, welcome back to my channel,
धन्यवाद धन्यवाद।
धन्यवाद है।
हामी चाहिँ अहिले यो छिल्छन गुम्बा भन्ने ठाउँमा।
हो ल hello hello sir, welcome back to my channel.
धन्यवाद, म पनि तिम्रो च्यानलमा अटाएकोमा।
अटाएकोमा र म कुनै दिन भाइरल भन्दा नि पपुलर भएछु भने नि म सबैलाई सम्झिनेछु।
पपुलर हुँदा मात्रै सम्झिन्छ।
अब यतिखेर त मलाई कसैले सम्झिँदैन।
तर यो पाती भन्छ तर पाती जस्तो गनाउँदैन के भएर?
पाती है
धुप हो धुप।
होइन, पाती हो
खान्छ नि एकचोटि भातमाथि यो लरक्क लर्काउँछ हो,
यो। खाना खाँदाखेरि खान्छ यो पाती। हेलो, खतरा छ त हौ, कस्तो
माथि आएको छ नि।
पर्दैन बाजे।
नदेखेको। ल साथीहरू, म चाहिँ अहिले यहाँ गुम्बामा आएको छु है।
ए यो बजाउन अस्ति नैनाले बजाएको भिडियो हालेको थियो कि
बजाउनु दिँदैन,
कति बजी कति बजीसम्म
दिँदैन जति बेला त्यतै बजाउनु।
दिँदैन
र साथीहरू, अहिले चाहिँ म गुम्बामा आएको छु होइन। अब यो चाहिँ के भन्छ हौ कोरियन भाषामा त?
केलाई?
बुद्ध छलमा आएको छौँ। अब हाम्रै ठाउँमा छैन, तर यो जापानमा चाहिँ यति धेरै छ हेर्नु न। जापानमा चाहिँ यति धेरै छ हेर्नु न गुम्बाहरू।
कोरियामा
यो कोरियामा चाहिँ ल हेर्नु है, ल वरिपरि डाँडा छ। अनि यहाँ देख्न सक्नुहुन्छ पुरानो शैलीको घर। अब यहाँ चाहिँ है हेर्नु त, ड्याङ ड्याङ, ओहो बजाउनु।
बजाउने नै कत्रो छ हेर्न, घन्टी कत्रो छ र बजाउने कत्रो छ। त्यो बजाउने देखाइदिनु कत्रो छ।
ल हेर्नु न, यहाँ जति बेला त्यति बेला चाहिँ बजाउनु चाहिँ दिँदैन, यसको पनि एउटा टाइम हुन्छ है। ल
बजाउने
संरक्षणै छैन नि। अब जुन ठाउँमा चाहिँ बुद्ध जन्मिएको छ त्यहीँ संरक्षणै छैन नि त होइन।
छैन। हेर्नु न यहाँ कस्तो चाहिँ बनाएको छ ठाउँ।
हेर्नु त ल, पुरानो शैलीको
यतापट्टि चाहिँ मेक्सिको जङ्गल, उतापट्टि
हो है। आम्मामा हेर्नु त, यस्तो दामी छ ठाउँ, हेर्नु न, यस्तो दामी छ, यस्तो दामी छ आज।
ऊबाट बनाएको रहेछ। शैलीलाई के भन्छ? कुनै कुनै अब प्यागोडा शैलीहरू के के भन्छ नि।
ल यो वरिपरि डाँडै डाँडा हो, डाँडै डाँडाको बिचमा चाहिँ यहाँ गुम्बा छ
मिलन हेर्नु न यहाँ जम्मै काठै काठको।
काठमाडौँ
है, सबै काठको हो नि दाइ।
काठै काठ।
कलाकृति।
यो चाहिँ हाम्रो यता के भन्छ पाटन दरबार क्षेत्रतिर जस्तो के त्यो यो के भन्छ कुदेर बनाएको नि यो, तर अलिक नेपालमा जति धेरै त कुदेको होइन यो, तर पनि बनाएकै हो है यो सबै।
सबै कुरो हेर्नु न कस्तो चाहिँ छैन।
यहाँ एउटा पनि काठ युज गरेको छैन,
साँच्ची त है, छैन के हो?
छैन, सबै यस्तो खोपेर अड्काएर बनाएको छ क्या यहाँ।
के हो यो?
सुङ्गाल फक्को चुरो खा भन्यो नि त यहाँ त।
ल है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। अब अहिले चाहिँ यस्तो राम्रो ठाउँ छ, शान्त रमाइलो छ है। यहाँ कहाँ बुद्धको मूर्ति अझै मासतिर हो। यो के अरे कन्सर्ट के छ अरे यहाँ?
छ अरे हौ, 11 तारिक त छ।
कन्सर्ट 11 तारिक कन्सर्ट रहेछ यहाँ, कन्सर्टको लागि तयारी हुँदो रहेछ,
अहिले आउनु होला होइन?
सबैजना आउनु होला। ओहो
तपाईँहरूलाई निमन्त्रणा।
ल है, यहाँ त के कन्सर्टको लागि एकदम तयारी।
हेलो हेलो,
दाजुहरू अलिक चाँडो आउनु होला है।
हामी चाहिँ पछाडिको दृश्यहरू मजाले निहाल्दै आइरहेको छौँ, एकदम इन्जोय लिइरहेछौँ।
हो ल, इन्जोय छ है, जे होस् रमाइलो छ। ल हेर्नु न साथीहरू, कस्तो सफा छ त हेर्नु त, चटक्क कहीँ फोहोर देख्नुहुन्छ, एउटा पनि फोहोर छैन। हो अनि यता खोल्सा रहेछ। अनि ल पर्खाइमा यो चाहिँ
यहाँबाट उता कटेर गएर आयो भने आफूले चाहेको पुरा हुन्छ अरे, त्यो विश्वास छ अरे।
मिलनको भ्लग घरतिर फेमस छ नि। हार छोरोले त हार छोरोले पनि भ्लग खतरा दिन्छ नि फेरि।
यहाँ जानु पाउँछ पाउँदैन।
पाउँछ
यो चाहिँ साथीहरू के हुन्छ भने नि, यहाँ चाहिँ अब नाम लेखेको हुन्छ, आफ्नो नाम लेखेर अनि पाप धर्म कर्म सब मेटाउनको लागि।
आफ्नो नाम लेखेर किन्न पाइन्छ।
है, किन्नु पर्छ। पैसा के हो?
ए आफै लेखेर
यहीँ छ
ए यहीँ छ, यहाँ चाहिँ
पर्दैन।
लेखेर राख्नु।
लेखेर राख्नुपर्ने रहेछ क्या। र साथीहरू म पनि लाग्दैछु है।
ए नोराङ पालगाम छोरो हराम के ले
ल फाइनल साथीहरू, मैले पनि लेखेँ यहाँ, तर के लेखेँ भनेर चाहिँ देखाउन मिल्दैन यो होइन। आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर यहाँ चाहिँ यति दुई पत्ताभरि लेखेको छु मैले। र यहाँ यति धेरै छ होइन। यो चाहिँ बुद्धको ठाउँमा आएको छौँ हामीले, यहाँ म बाँध्दैछु है त।
राम्रो ठाउँ लान्दै म त। कहाँ यहीँ जोड्ने हो कि कहाँ जोडेको छ?
यहाँ छ नि यस्तोमा, यहाँ हेर्नु त, यहाँ आउनु।
जोड्ने ठाउँ ए यहाँ रहेछ, यहाँ रहेछ, भेटाएँ।
यस्तो
यो लेखेको ठाउँ देखाउनु हुँदैन त,
अहिले देखाउनु हुँदैन कि, तर बानेको मात्रै नि।
बानेको चाहिँ। लु भयो भयो, यहाँ लेखेको देख्छ अरूले। यो मनोकाङ्क्षा अनि इच्छा कामनाहरू कसैलाई भन्नु हुँदैन अरे नि त।
के को देख्छ, काटेर आउनु त।
ल है साथीहरू, मैले चाहिँ के के मागेँ भनेर मैले लेखेर यहाँ राखिसकेको छु। अनि यो पुल तरेर फेरि आउनु पर्ने रहेछ होइन। अनि म चाहिँ फेरि जाँदैछु।
म पनि जाँदैछु।
यो त देखाउन पनि मिल्छ।
खोला पनि छ, त्यसकै आधार बनायो होला जस्तो लाग्यो मलाई। कि तपाईँले पनि केही मनोकाङ्क्षाहरू लेख्नु भएको छ होइन?
ले No complain no explain.
Let's go. ल ओके। ल आरसी दाई पनि त्यहाँ लेख्दै हुनुहुन्छ। अब तर एकचोटि गएपछि फेरि जान मिल्दैन होला होइन? ल तपाईँले पनि केही मनोकाङ्क्षाहरू माग्नुभयो होइन दाइ?
मजाले प्रशस्तै धेरै।
प्रशस्तै। ल जस तपाईँको पनि पुरा होस्, सबैको पुरा होस्, यही छ कामना। ल ल उहाँले पनि आफ्नो होइन विदेशमा रहेर पनि अब केही मनका कुराहरू माग्नु भएको छ,
हामीसँग अलिकति छैन है छनौटहरू, यहाँ राख्दा हुन्थ्यो भनेको।
पुरा होस् है, पुरा होस् है तपाईँको पनि।
राख्ने होइन कहीँ हो।
ल यस्तो छ।
त यो
माथिबाट जानु छ
ल साथीहरू, हामी चाहिँ यहाँ धेरैजना छौँ र हामीले आफ्नो आफूले लागेको कुराहरू होइन अनि केही होस् अनि मनोकाङ्क्षाहरू हामीले मागेका छौँ, अब पुरा हुनेछ
टच भनेको भन्ने
विश्वासका साथ हामी फेरि अगाडि जाँदैछौँ। यहाँ माथि थोरै यहाँ पनि गुम्बाहरू छ, देख्न सक्नुहुन्छ यता वरिपरि। ल यहाँ चाहिँ फेरि के रहेछ भने यहाँबाट पैसा फालेर त्यहाँ लाउने, अनि यो चाहिँ स्वयम्भू स्टाइलकै छ क्या, यहाँ चाहिँ पानी छैन। अनि त्यहाँ राख्यो भने चाहिँ लक्की, एकदमै लक्की भन्दो रहेछ। अनि यहाँ पनि त्यस्तै छ। यो चाहिँ ऊ माथि अड्काउनु पर्ने होला नि टपमा,
एक माथि छैन यो कोपिल्टो।
खोपिल्टोमा है, खोपिल्टोमा है। ल यहाँ हेर्नु न अब कस्तो दामी मजाले फुलेको छ है। यता वरिपरि सबै जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ। अनि यो पाहाडको ठाउँमा यो हो नि त, अलिकति दिमाग हुनु पऱ्यो क्या नेपाल सरकारको पनि, स्थानीय सरकारको अनि जनप्रतिनिधिहरूको होइन।
संरक्षण कसरी गर्नुपर्छ हेर त। नेपालमा चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति ठुलो भयो कि यो चाहिँ यति टनको हुने रहेछ, यति पैसा आउँछ भनेर चाहिँ अघि आरा लाएर काठ काट्न थालिहाल्छ। हेर प्रकृति हेर्ने यो हेर के राम्रो छ।
हो त नि, यो हो नि त प्रकृति संरक्षण गर्नु भनेकै विकास हुनु हो। अनि विशेष गरी हेर्नु न
हेर त रुख बिरुवाले कति राम्रो देखिँदो रहेछ त्यहाँ।
अब यो डाँडामा के छ अरे, डाँडामा यो जङ्गलमा कोही छैन, तर मान्छे पर्यटक तान्नुको लागि है यो यस्तै छ है। यहाँ चाहिँ अब टिकटक सिकटक बनायो है। अनि यहाँ बर्खा फेदमा बसेर एकछिन चिसो खाइयो, हावा मजाले सरर आउँदो रहेछ। अब यहाँदेखि माथि भनेको टप डाँडासम्मै छ बाटो, माथि जाने दामी छ। अब हामी चाहिँ पहिला पनि गएको, हिउँ परे बेला गएको थियौँ। अनि आज चाहिँ हामी यसो यता वरिपरि मात्रै आएको, यहाँ कस्तो भएछ भनेर। अनि एकदमै राम्रो रहेछ। अनि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यो थाकेर एकदमै बरको फेदमा पिपलको फेदमा बसेको जस्तो फिल भयो त है।
हो एकदम
यहाँ आउँदा आरसी दाइ, जुन तपाईँको लमजुङको डाँडामा अथवा कुनैमा एउटा फिल गर्नुहोस् तपाईँ है।
50% अक्सिजनै खाइसक्यो हामीले।
भन्ज्याङमा शीतल ताप्ने लाकुरी
शीतल है।
आहै छाया। अनि ल हेर्नु त यस्तो यहाँ
त्योभन्दा बढी नगाउँ न। बिरही माया
जहाँ गए नि मलाई लाग्छ मेरै लमजुङको माया।
देउराली चाहिँ भत्काइन्छ है।
खै त नि साथी दाइ,
माया शीतल हो क्या, हेर्नु न। आम्मामामामा, आहा यो पनि त
के को रुख हो यो?
एकदम नेचुरल हावा होइन।
कस्तो आनन्द के आमामामामा है।
ओहो,
कम्पनीको धुलो खाँदा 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 रुममा बसेर टाउको दुख्दा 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 गरेको चट्ट भयो होइन, ट्याब्लेटै खान नपर्ने जस्तो
वास्तवमा श्रमिक दिवसको दिन बिदा यत्तिकै दिएको होइन रहेछ।
होइन रहेछ।
हो रहेछ। आज बल्ल थाहा भयो।
बल्ल महत्त्व थाहा हुँदैछ, अझै कति थाहा हुन बाँकी नै छ।
तर यो बुद्ध धर्मले धर्मकोशमा चाहिँ जस यो देउरालीहरू चाहिँ बनाउने छ, त्यो रुखमाथि पनि देउराली बनाइरहेको यहाँ हेर्नु त।
हो त, चराहरू पनि भाग्दैन हौ यहाँ त, सबले माया गर्छ नि त। अनि अहिले यो चाहिँ अब यहाँको टोइलेटहरू पनि हेर्नु न क्या दामी दामी छ क्या, यस्तो व्यवस्थित तरिकाले हो, सेन्सरवाला है। ल यस्तो छ। अनि अब ठिक छ सबै कुरा। गाडी चाहिँ यहाँनिर रहेको छ। अनि हामी चाहिँ फर्किनु लागेको होइन। अब यो गाडीको पनि रिभ्यू आउँछ, यो नेक्स्ट भ्लगमा आउँछ। यो एकदमै चिटिक्क नयाँ गाडी छ यहाँ, यसको पनि रिभ्यू आउँछ। र आजको भ्लग चाहिँ है अब यस्तै भयो। अनि अलिक बोरिङ पनि भइरहेको थियो, अनि भ्लग बनाऊ कि नबनाऊ पनि भइरहेको थियो, सो त्यही पनि बनाइदिएको। सो आजको भ्लग यस्तै भयो त्यहाँ। र thank you for watching. अनि च्यानल सब्सक्राइब गर्न नभुल्नु होला र लाइक कमेन्ट पनि गरिदिनु होला।
See you next vlog, bye bye.